Hello, good morning. आज सन्डे मर्निङ। मैले हिजो के बिप्रोप ट्रेडर एउटा नयाँ कम्पनी रहेछ, अफर पाइरहेको रहेछ। त्यसबाट मैले $5,000को एउटा अकाउन्ट किनेको छु। एउटा 1+1, 5,000 प्लस 1,111को प्लस वान एक्स्ट्रा पनि पाएको छु एउटा। अन्त स्पेसली $5,000 एकाउन्टमा चाहिँ सिर्फ या त जिबिपी युएसडी या त सिर्फ एउटा मात्रै पेयर ट्रेड गर्छु। म सोचेको चाहिँ एयुडिएसडी ट्रेड गरौँ भनेर, तर हेरौँ जिबिपी युएसडी हुन्छ या एयुडिएसडी, एउटा मात्रै ट्रेड गर्छु। अन्त अर्को चारवटा वान भएकोमा चाहिँ मिक्स, जहाँ अपर्च्युनिटी बन्छ त्यही, जुन चाहिँ पेयरमा अपर्च्युनिटी मिल्छ त्यही ट्रेड लिन्छु। स्पेसली आजसम्म चाहिँ मैले जति पनि यो च्यालेन्जहरू, फन्डेड एकाउन्ट च्यालेन्ज गरेको थिएँ, त्यसमा चाहिँ मेरो के हुन्छ कसो हुन्छ साइकोलोजीमै फेल खाइहाल्छु, ओभर ट्रेड गरिहाल्छु। एकै दिनमा 10-12वटा ट्रेड लिएपछि नहुने रहेछ। त्यसैले एउटा स्ट्राटेजी हुनु चाहिँ एकदमै जरुरी छ। एउटा स्ट्राटेजी छ भने चाहिँ जब त्यो स्ट्राटेजी एउटा त्यो स्ट्राटेजीको क्राइटेरिया फिलअप हुन्छ तब मात्रै एन्ट्री हुनु। त्यो खालको एउटा अलिकति कन्फिडेन्स आउँछ, अन्त त्यहाँबाट मात्रै एन्ट्री हुनुपर्छ। मैले चाहिँ के गरेँ, ऱ्यान्डमली ट्रेड गरेँ। अरू बेला चाहिँ त्यस्तो एकै दिनमा पनि एकाउन्ट उडाइदिएँ, 2 दिनमा 3 दिनमा यस्तो त कति उडायो उड्यो। अगर एउटा मेरो त्यति बेला ऱ्यान्डमली ट्रेड गरिरहेको थिएँ। अझै अलिकति भए नि एउटा स्ट्राटेजी छ, जस्तै अब daily high low, previous day हाइलोमा म ट्रेड लिन्छु भने वाइप आउट भएर त्यो daily previous high low wipe out हुनुको लागि पुरा टाइम लाग्छ। कोही बेला एक दिन पर्खिनुपर्छ, 2 दिन, 3 दिन, कोही बेला 4 दिन पर्खिनुपर्छ। त्यतिन्जेलसम्ममा मेरो ओभर ट्रेड कन्ट्रोल हुन्छ। 3-4 दिन एउटा 3-4 दिनमा हप्तामा एउटा मात्रै ट्रेड लिने त्यो कन्ट्रोल हुन्छ। त्यसैले गर्दाखेरि एउटा स्ट्राटेजी चाहिँ जस्तै भए पनि एउटा स्ट्राटेजी बनाउनु जरुरी छ। त्यसमा फिल्टर गर्नुपर्छ डेली, डे बाई डे। मैले पनि त्यो प्रिभियस डे हाइलोको त्यो जुन चाहिँ स्ट्राटेजी छ मेरो, त्यसमा पनि म फिल्टर गरिरहेको छु।